नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल्सिना। बाढी पहिरो पीडितलाई सहयोग गर्नेलाई प्रधानमन्त्रीको धन्यवाद। ठूलो धनजनको क्षति भएकाले प्राप्त सहयोगबाट राहत वितरणमा योगदान पुग्ने विश्वास व्यक्त। उपत्यकासहित 14 जिल्लालाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरिने। धादिङको मुगलिनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध नाराबाजी। सहकारीको रकम अपचलनमा आफ्नो संलग्नता नभेटेपछि षड्यन्त्र गर्ने प्रयास भइरहेको रवि लामिछानेको आरोप। धितोपत्र बोर्डको अध्यक्षको अन्तर्वार्ता अन्तिम समयमा स्थगित। हनी ट्र्यापको आरोप लागेकी इन्सपेक्टर विनु शाही निलम्बित, कारवाहीको लागि अर्को समिति गठन। राहतको लागि 1 अर्ब विनियोजन, बीपी बाहेक सबै राजमार्ग सुचारू। प्रधानमन्त्री उद्धार कोषमा एकै दिन 3.5 करोड हस्तान्तरण। सिंहदरबार अगाडि प्रदर्शन गर्ने महिला अधिकार कर्मी रुबी खानसहित 3 जना पक्राउ। नागढुङ्गादेखि मोगलिनसम्म मोबाइल नेटवर्कको समस्या समाधान गर्न रासोपाको माग। राप्रपा महामन्त्री डाक्टर धवल शमशेर राणालाई गिजाको क्यान्सर, मुम्बईमा उपचार हुँदै। सिमलताल बस दुर्घटनाका मृतकका परिवारलाई मधेस सरकारले दियो जनै 1 लाख। विराटनगरमा ट्रकको ठक्करबाट साइकल यात्रीको मृत्यु भएपछि विराटनगर 18 आइसिपी रोड तनावग्रस्त, 10 राउन्ड अश्रु ग्यास प्रहार। देशभरमा 14,000 भन्दा बढी डेङ्गुका बिरामी, उपत्यकामा मात्रै 2,000 बढी। दक्षिणी लेबनानका 30 गाउँका मानिसलाई तुरन्त घर छोड्न इजरायली सेनाको उर्दी। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।